नमस्कार है, प्रेम भाइले घर जग्गा विज्ञापनमा टक्क घरमा बसेर तपाईँहरूलाई भिडियो देखाउँदैछु। अब यो घर कस्तो तपाईँहरू हेर्न आउनुभयो भने ढुक्कले किन्नुहुन्छ, त्यो मलाई पक्कै थाहा छ, किनकि तपाईँहरूले यस्तै घर खोज्नु भएको छ। चलेको मूल्यभन्दा सस्तो, आजभन्दा 2-3 वर्ष अगाडिको मूल्यमा पाउने, त्यो पनि आजभन्दा तपाईँले पताउनु नहोला है, यो फ्याक्ट कुरा हो। आजभन्दा 3 वर्ष अगाडिको मूल्यभन्दा 50 लाख सस्तोमा पाउँदै हुनुहुन्छ यो घर। त्यो पनि 3 तलाको घर रहेको छ, जम्मा एक तलाको मूल्यमा पाउँदै हुनुहुन्छ। टाढा होइन है, काठमाडौँको रिङ रोडभित्र सामाखुसी चोकभन्दा अलिकति भित्री भागमा सरकारी धारामा रहेको चिटिक्कको यो 2.75 आना क्षेत्रफलमा बनेको यो सुन्दर 2071 सालमा फिनिसिङ भएको घर, 3 तलाको घर पाउँदै हुनुहुन्छ। अब मूल्य यो घरको तलदेखि माथिसम्म सबै रुमहरू देखाउने नै छु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल घर यही हो है त। आहा, अनि यस्तो राम्रो घर पख्नुहोस् न, तपाईँलाई बाटो पनि देखाउँछु अगाडिको। ल यो ठुलो बाटो हेरौँ है त, टक्क ल हेर्नुहोस् है, यो ठुलो बाटो हेर्न सक्नुहुन्छ, बाटो पिच नै रहेको छ, ढलको निकास होइन। अझै योभन्दा अलिकति अगाडि ठुलो हाइवे पनि रहेको छ है, ठ्याक्कै गङ्गबु चोकदेखि ठमेल निस्किने ठुलो हाइवेदेखि भित्री बाटो यो हेर्न सक्नुहुन्छ, मजाको बाटो रहेको छ। ल आउनुहोस्, यो बाटो हेरिहाल्नु भयो होइन। अब यो एन्डिङ बाटोमा रहेको चिटिक्कको घर रहेको छ है त। यो बाटो लगभग सेरोफेरोमा 9 फुटे होला होइन, मजाले एउटा ट्याक्सी होइन स्कर्पियोसम्म मजाले छिर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो मजाको छ, ट्याक्क एन्डिङ घर ए यो तलदेखि माथिसम्म। आहा, अनि ल आउनुहोस्, अब तपाईँहरूलाई यहाँ भित्रतिरको दृश्य देखाउँछु। ल यहाँ एउटा गाडी मजाले अट्छ है सानो। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ इनारको पानी रहेको छ होइन। र अब तपाईँहरूले यहाँनिर तलपट्टि 3वटा रुम पाउनुहुन्छ है, टक्क भाडामा दिनुभएको छ। अहिले भाडामा बस्ने मान्छे नभएको हुँदा तपाईँहरूलाई देखाउन पाइनँ, अब माथिल्लो तलामा लगेर जानेछु है त। घर यो 68 सालमा सुरु भएर 71 सालमा फिनिसिङ भएको होइन। अलिअलि तपाईँहरूले यहाँ तलपट्टि भाडामा दिने भएर त्यति डेकोरेसन गर्नुभएको छैन, माथिपट्टि एकदमै राम्रो छ, देखाउने छु। यहाँ पनि 3वटा रुम र कमन टोयलेट बाथरुम रहेको छ होइन, मजाले भाडामा दिनुभएको छ, भाडा आइरहेको छ। अगाडिपट्टि हेर्नुहोस् न, ओपन स्पेस रहेको छ, उज्यालो रहेको छ। ल यहाँनिर च्यानल गेट पनि तपाईँले हेरिहाल्नु भयो होइन, सेफ्टीको लागि। अब हिँड्नुहोस्, माथिल्लो तलामा लगेर फेरि देखाउने छु है त। टक्क यो सिँढी भइ नै हाल्यो, तपाईँले हेर्दै हुनुहुन्छ होइन। यो घरमा 9 बाई 12 को पिल्लर रहेको छ है। अब हामी माथिल्लो तलामा आइपुग्यौँ। यहाँनिर आउँदा बित्तिकै यो ओपन स्पेस हेर्न सक्नुहुन्छ, खुल्ला रहेको छ होइन, एकदमै उज्यालो रहेको छ। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य पनि देखाउने छु है त। ल आउनुहोस्, अब तपाईँहरूलाई भित्र रुमको दृश्य देखाउने छु। टक्क यहाँनिर हेर्नुहोस् न, आहा, नि यो ठुलो साइजको लिभिङ रुम है, टक्क यता सोफा यता बेड होइन, यो साइडमा टिभी ऱ्याकहरू हेर्न सक्नुहुन्छ है त। रुम ठुला ठुला रहेको छ, उज्यालो उज्यालो रहेको छ। तलको फ्ल्याटमा पनि सेम यस्तै रुमहरू रहेको छ है, हेर्न सक्नुहुन्छ। र यो साइडमा हेर्नुहोस् न, ट्याक्क झ्याल एउटा, र यो साइडमा हेर्नुहोस् न अर्को झ्याल रहेको छ। दुई साइड झ्याल भएको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँहरूले हेरिहाल्नुभयो। ल आउनुहोस्, अब तपाईँहरूलाई अर्को रुमको दृश्य देखाउने छु। यहाँनिर अर्को रुम पाउन सक्नुहुन्छ, यो बेडरुम रहेको छ, यो पनि एकदमै उज्यालो रहेको छ, किनकि यो साइडतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाको झ्याल रहेको छ ओरदेखि परसम्म। त्यो हुँदा निकै उज्यालो रुम, ठुलो साइजको रुम रहेको छ। यहाँनिर एउटा बेड, यहाँनिर अर्को बेड, दुईवटा बेड रहेको हुँदा एकदमै स्पेस पनि ठुलो उज्यालो रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ है, यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो बत्ती पनि बालिएको छैन, त्यही पनि उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो टक्क किचन स्ल्याब भयो, यो साइडमा पनि झ्याल भयो होइन। र पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ ओपन स्पेस रहेको छ, खुल्ला स्पेस रहेको छ, झ्याल पनि रहेको छ। त्यो हुँदा निकै उज्यालो ठिक्कको मिडियम साइजको यो किचन रुमको दृश्य हेरिहाल्नुभयो तपाईँले। यो साइडमा किचन रुमको दृश्य हेर्नुभयो भने यो साइडमा यो बेडरुम, कमन टोयलेट बाथरुम र यहाँनिर लिभिङ रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यो घरको माथि टपमा लगेर जानेछु है, माथि छतदेखि वरिपरिको भ्यू देखाउने छु। ल अब छतमा गएर हेरौँ है त। ल टक्क यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस रहेको छ है। अब तपाईँलाई माथि छतको दृश्य देखाउने छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ गमलाहरू राखेर मजाले डेकोरेसन गर्न सक्नुहुन्छ। यो घर किनेर अलि पैसा भयो भने तलदेखि माथिसम्म यो सिँढीमा टाइल मात्रै लगाउनु भयो भने पनि 3 करोडमा जाने घर छ है त। ल तपाईँलाई म भनिहालेँ होइन, यस्तो राम्रो छ। ल हेर्नुहोस्, अब माथि यहाँ आउनुहुन्छ भने यो ओपन स्पेस रहेको छ र यहाँ एउटा रुम पनि रहेको छ होइन। यहाँनिर खुल्ला स्पेस रहेको छ है, मजाको हल टाइपको खुल्ला स्पेस रहेको छ र यो पिल्लर माथिसम्म उठाउनु भएको छ है।
9 बाई 12 को पिल्लर रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। 9 बाई 12 को पिल्लर रहेको छ, ठुलै साइजको पिल्लर छ होइन यो घरमा। र तपाईँले यहाँ वरिपरि हेर्न सक्नुहुन्छ है, उता अगाडिको दृश्य राम्रो हेर्न सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहोस् त, तिन तिनवटा पानीको टङ्की रहेको छ है। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। ट्याक्कै यहाँ माथि घाममा बसेर कपडाहरू पनि धुन सक्नुहुन्छ। र यो पछाडितिर पनि ओपन खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र अगाडि साइडमा पनि खुल्ला रहेको छ है। सर हावा आउने, वरिपरिको भ्यू मजाले हेर्न सकिने होइन। बजारको बिचमा रुटको गाडी नजिकै, जताबाट आउँदा पनि सेन्टर लोकेसनमा यो घरको तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। यो घर किन्दै गर्दा फाइदा के त तपाईँहरूलाई? यो एरियामा सबैभन्दा सस्तो जग्गाको मूल्य मात्रै हालेर यो घर पाउँदै हुनुहुन्छ, एउटा कुरा है। अर्को लोकेसन काठमाडौँको सामाखुसी भनिसकेपछि यहाँ त न्यु रोड जान पनि फुत्त नजिकै, दरबारमार्ग जान पनि नजिकै, नयाँ बस पार्क जान पनि नजिकै, चाबेल जान पनि नजिकै, कलङ्की जान पनि नजिकै, जताततैको सेन्टर लोकेसन। फेरि यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा। आहा नि, तपाईँले यो घर किन्दै गर्दा 4-5वटा अफर पाउनुहुन्छ है। पानीको प्रशस्त मात्रामा सुविधा, लोकेसनको सुविधा र ब्याङ्कको लोन पनि ट्रान्सफर गर्छु भन्दा मिल्ने है त। ल अब ढिला नगर्नु है त, सबै जानकारी दिनेछु, हेर्दै गर्नु होला। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो। अब तपाईँलाई घर देखाइसकेँ होइन, म थाकिसकेँ घर हेर्दा हेर्दै। म आफैसँग पैसा भए फ्याट्ट लगानी गरिदिन्थेँ, अब पैसा छैन के गर्नु। अब घर देखाएर थाकिसकेँ, ट्याक्क आएर बसेको छु। अब सबै जानकारी त दिन परिहाल्यो नि तपाईँहरूलाई होइन। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 सामाखुसी रिङ रोडभित्र सरकारी धारामा रहेको चिटिक्कको यो सुन्दर घर 2.75 आना क्षेत्रफलमा बनेको 3 तलाको घर रहेको छ। 2071 सालमा फिनिसिङ भएको घर रहेको छ है। ठुलो बाटोदेखि ठ्याक्कै गङ्गबु चोकदेखि ठमेल जाने बाटोदेखि अलिकति भित्री भागमा रहेको, अर्को ठुलो बाटोदेखि 2 कित्ता भित्री भागमा रहेको, जम्मा 9 फुटे बाटोमा टक्क एउटा गाडी आउने बाटो, एउटा पार्किङ स्पेस रहेको, तलपट्टि 3वटा रुम र मजाको पार्किङ स्पेस, माथि पनि 3वटा रुम र मजाको पार्किङ स्पेस, त्योभन्दा माथि पनि 3वटा रुम र पार्किङ स्पेस रहेको यस्तो राम्रो घर बिक्रीमा रहेको छ है। अब यो घरको मूल्य आजभन्दा 3 वर्ष अगाडि 2 करोड 60 लाखमा दिनुहोस् न हजुर भन्दै आउनुभएको रहेछ। तर घरधनीलाई पैसाको समस्या त्यतिखेर थिएन है, अहिले पैसाको समस्या पर्यो। 2 करोड 60 लाख दिन आउनुभएको घर घरधनीले दिनुभएछ त्यतिखेर। अहिले तपाईँहरूलाई कतिमा पाउँदै हुनुहुन्छ थाहा छ? जम्मा 2 करोड 15 लाखमा, त्यो पनि 15 दिनको लागि अफर नै राख्नुभएको छ है। तपाईँहरू 10 देखि 15 दिनभित्रमा आएर यो घर काम गर्नुहुन्छ भने त्यो मूल्यमा पाउनुहुन्छ 2 करोड 15 लाखमा। यदि होइन भने तपाईँहरूले फेरि 2 करोड 60 लाख नै हाल्नुपर्छ है त। अब को भाग्यमानी हुनुहुन्छ मलाई त थाहा छैन, तपाईँलाई सबै तलदेखि माथिसम्म जानकारी पनि दिइसकेँ, मूल्य पनि राखिसकेँ। मौकाको फाइदा उठाइहाल्नु होला। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।